नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल माघ 21 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा सामग्रीलाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल माघ 14 गते। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौतीका रूपमा औँल्याएको छ। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहको केन्द्रीकरण जस्ता समस्या उल्लेख गरिएको छ। वित्तीय क्षेत्र सुदृढीकरण, नियामकीय क्षमता अभिवृद्धि र जोखिम व्यवस्थापनका लागि स्पष्ट मापदण्ड तथा एकीकृत सुपरिवेक्षण प्रणाली विकास गर्ने कार्यनीति तय गरिएको छ। नेपालमा संस्थागत बैंकिङ प्रणालीको सुरुवात विक्रम सम्वत 1994 सालमा भएको हो। 2040 सालसम्म सरकारद्वारा प्रवर्धित चारवटा बैंक तथा वित्तीय संस्था मात्र अस्तित्वमा थिए। विक्रम सम्वत 2041 सालदेखि निजी क्षेत्रको प्रवेश भएको हो। विक्रम सम्वत 2046 सालको परिवर्तनपछि अपनाइएको उदारीकरणको नीति अनुरूप वित्तीय पहुँच बढाउन र विकासका लागि स्रोत जुटाउन नेपाल राष्ट्र बैंक समेत वित्तीय संस्था स्थापनामा निकै लचिलो बन्यो। नेपाल सरकारले पहिलो पटक वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2073-74 देखि 2077-78 कार्यान्वयनमा ल्याएको थियो। उक्त रणनीतिको समयावधि समाप्त भइसकेको छ, जसमा वित्तीय क्षेत्रमा नवीनतम वित्तीय उपकरण तथा कृत्रिम बौद्धिकताको प्रयोगमा भएको बढोत्तरी, सूचना प्रविधि क्षेत्रमा हुँदै गएको द्रुत विकासलाई पहिलो वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको नतिजाका रूपमा लिएको छ। त्यसैका आधारमा सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 तर्जुमा गरेको हो। त्यस्तै अर्को प्रश्न छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुतमार्गको निर्माण कार्य कति सम्पन्न भएको छ? यसको उत्तर हो 45.33%, अर्थात् विक्रम सम्वत 2082 पुस मसान्तसम्म काठमाडौँ तराई द्रुतमार्गको निर्माण कार्य 45.33% सम्पन्न भएको छ। सम्पन्न गर्नुपर्ने समय करिब 14 महिना बाँकी रहँदा आधाभन्दा कम मात्र काम सकिएको छ। अनुमानित निर्माण लागत कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ रहेको छ। उक्त काठमाडौँ तराई द्रुतमार्गको लम्बाइ कति रहेको छ भन्दा 70.97 किलोमिटर। कुल लम्बाइ 70.97 किलोमिटर रहेको द्रुतमार्ग नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। विक्रम सम्वत 2080 साल वैशाख 5 गतेको मन्त्री परिषद बैठकले आयोजना सम्पन्न गर्ने समय विक्रम सम्वत 2083 चैतसम्म तोकेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ जाउँ। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल माघ 19 गते। साथीहरू, चौथो प्रश्न छ, सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल माघ 15 गते, अर्थात् फागुन 1 गतेदेखि लागू हुने गरी सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय भने माघ 15 गते गरेको छ। त्यस्तै पाँचौं प्रश्न छ, तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 साल माघ 22 देखि 23 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको आयोजनामा तथा काठमाडौँ विश्वविद्यालयको सह आयोजनामा प्रतियोगिता तय गरिएको हो। काठमाडौँ विश्वविद्यालयकै परिसरमा उक्त आयोजना गरिनेछ। अर्थात् तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना कहाँ गरिने भएको छ भन्दा काठमाडौँ विश्वविद्यालय परिसरमै उक्त प्रतियोगिता आयोजना गरिनेछ। यस प्रतियोगितामा 8वटा टोलीहरू सहभागी हुनेछन्, जुन काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, गण्डकी विश्वविद्यालय, त्यस्तै पोखरा विश्वविद्यालय, कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय यसमा सहभागी रहेका छन्। प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी 37 जना सहभागी हुनेछन्। पुरुष भलिबल, महिला टेबल टेनिस, महिला ब्याडमिन्टन, महिला पुरुष बास्केटबल र महिला पुरुष एथलेटिक खेल रहेका छन्। त्यस्तै छैटौँ प्रश्न छ, नेपाललाई विश्वस्तरीय खेलकुदको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साल माघ 22 अर्थात् सन् 2026 फेब्रुअरी 5 तारिक रहेको छ। त्यस्तै सातौं प्रश्नतर्फ लागौँ। भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? यसको उत्तर छ सन् 2026 जनवरी 27 तारिकमा। भारत र युरोपेली सङ्घ EUले 27 जनवरीमा एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता FTA घोषणा गरेका छन्। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्ष वर्षौंसम्म चलेको जटिल वार्तापछि सम्झौतामा पुगेका हुन्। यससँगै करिब 2 अर्ब जनसङ्ख्या र विश्व अर्थतन्त्रको झन्डै 1/4 हिस्सा ओगट्ने यी दुई पक्ष अब आर्थिक सहयोग कार्यको नयाँ चरणमा प्रवेश गरेका छन्। यस सम्झौताले आपसी व्यापारलाई नयाँ उचाइमा लैजानुका साथै भारतलाई विश्वव्यापी म्यानुफ्याक्चरिङ र निर्यात केन्द्रका रूपमा अझ बलियो बनाउने जनाइएको छ। भारतले युरोपेली सङ्घलाई पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक्स र कपडा निर्यात गर्छ भने युरोपेली सङ्घबाट भारतले मेसिनरी, विमान, मेडिकल सामग्री र उच्च प्रविधिका सामान आयात गर्ने गर्दछ। यो व्यापार सम्झौताले व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउने र विश्वव्यापी चुनौतीपूर्ण परिस्थितिसँग जुझ्न दुवै अर्थतन्त्रलाई सहयोग पुग्ने जनाइएको छ। त्यस्तै आठौँ प्रश्न छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ फेब्रुअरी 2 तारिकमा। सन् 2026मा 30औं विश्व सिमसार दिवस मनाइँदैछ भने यसको नारा रहेको छ wetlands and traditional knowledge celebrated culture heritage. त्यस्तै नौौँ प्रश्नतर्फ लागौँ, किडनी अफ the world भनी कुन क्षेत्रलाई चिनिन्छ? यस प्रश्नको उत्तर हो सिमसार क्षेत्र। त्यस्तै दशौँ प्रश्न छ, हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मानित गरियो? यसको उत्तर छ वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट सम्मानित गरिएको छ। त्यस्तै 11औँ प्रश्न छ, अस्ट्रेलियन ओपन टेनिस 2026को पुरुष सिङ्गलतर्फको उपाधि विजेता को हुन्? उत्तर छ स्पेनका कार्लोस अल्कराज। नोभाक जोकोभिचलाई हराउँदै अल्काराजले सो उपाधि जितेका हुन्। अल्काराजले यो सातौं ग्रान्ड स्लाम उपाधि जितेका हुन्। उनी 22 वर्षको उमेरमै चारवटै ग्रान्ड स्लाम उपाधि जितेर यो उपलब्धि हासिल गर्ने विश्वकै कान्छा खेलाडी बनेका छन्। काजाकिस्तानकी एलिना रिबाकिनाले विश्वको नम्बर 1 खेलाडी अरिना साबालेन्कालाई हराएर अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी छिन्। त्यस्तै 12औं प्रश्न छ, फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता को हुन्? यसको उत्तर छ स्विडेनका ग्रेटा थनबर्ग। त्यस्तै 13औं प्रश्नतर्फ जाउँ, एल निनोको कारण सृजित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो? यसको उत्तर छ जिम्बाब्वे। त्यस्तै अर्को प्रश्नले सोधेको छ, नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन्? उत्तर छ 3वटा। उक्त गाउँपालिकाहरू ओखलढुङ्गा, सिन्धुली र सिन्धुपाल्चोक जिल्लामा गरी 3वटा जिल्लामा एक एकवटा गरी 3वटा सुनकोशी नामक गाउँपालिकाहरू रहेका छन्। त्यस्तै लिखु नामक गाउँपालिका 4वटा रहेका छन्, लिखु पिके सोलुखुम्बु, त्यस्तै लिखु ओखलढुङ्गा, लिखु तामाकोशी रामेछाप, लिखु नुवाकोट गरी लिखु नामका गाउँपालिका नेपालमा 4वटा रहेका छन्। त्यस्तै 15औं प्रश्न छ, विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो? यसको उत्तर रहेको छ स्कटल्यान्डमा रहेको वेस्ट्रे र पापा वेस्ट्रे बीचको मार्ग। स्कटल्यान्डको ओर्किनी टापु समूहमा रहेको वेस्ट्रे र पापा वेस्ट्रे बीचको यो उडान विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानका रूपमा रहेको छ।
यो उडानको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता भएको छ। विश्वकै सबैभन्दा छोटो हवाई दूरीको दूरी जम्मा 2.7 किलोमिटर मात्र रहेको छ। सामान्यतया यो दूरी पार गर्न जहाजलाई 80 सेकेन्ड लाग्छ। हावाको दिशा अनुकूल भएमा यो उडान 53 सेकेन्डमै पुरा हुने जनाइएको छ। पाइलटले जहाज उडाएर उचाइ लिन नपाउँदै ओर्लिन तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै 16औं प्रश्न छ, जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ अब्राहम लिङ्कन। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसदमा प्रस्तुत सन् 2026 फेब्रुअरी 1 मा संसदमा प्रस्तुत गरिएको वार्षिक बजेटमा नेपाललाई कति रकम अनुदान दिइने भएको छ? यसको उत्तर छ 8 अर्ब भारतीय रुपियाँ अर्थात् 12 अर्ब 80 करोड नेपाली रुपियाँ नेपाललाई दिइने भएको छ। यसको प्रस्तुत कहिले गरिएको थियो भन्दा सन् 2026 फेब्रुअरी 1 तारिकमा। सार्क राष्ट्रमा प्रदान गरिने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ। त्यस्तै 18औं प्रश्नतर्फ लागौँ। 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? यसको उत्तर छ सन् 2027 मार्च 23देखि 31 तारिकसम्म पाकिस्तानमा आयोजना हुने भनी निर्णय भएको छ। ओलम्पिक काउन्सिल अफ एसिया OCA को 46औं महासभाको अवसरमा सन् 2026 जनवरीमा उज्बेकिस्तानको तास्कन्दमा दक्षिण एसियाली देशको राष्ट्रिय ओलम्पिक कमिटीको साइडलाइन बैठकबाट नयाँ मिति तय गरिएको हो। यसअघि तय गरिएको खेलकुदका इभेन्टहरू भने यथावत राखिनेछन्। सन् 2019मा नेपालमा 13औं साग आयोजनाको समापनको अवसरमा पाकिस्तानले 14औं साग आयोजना गर्ने गरी झन्डा हस्तान्तरण गरिएको थियो। तोकिएको समयमा आयोजना हुन नसकेपछि 14औं सागको मिति पनि सर्दै आएको छ। हरेक 4-4 वर्षमा आयोजना हुने अर्थात् साग कति कति वर्षमा आयोजना हुन्छ भन्दा हरेक 4-4 वर्षमा आयोजना हुने साग 1987देखि हरेक 2-2 वर्षमा आयोजना भएको थियो भने पछिल्लो 2 दशक यता यो नियमित आयोजना हुन सकेको छैन। साथीहरू, 19औं प्रश्न छ, विश्व व्यापार सङ्गठन WTO ले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? यसको उत्तर हो 12 देखि 25% सम्म। विकासशील मुलुकमा स्तरोन्नति हुँदा 25% सम्म निर्यात घट्ने जनाइएको छ। WTO का अनुसार अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति भए गार्मेन्ट टेक्सटाइलको निर्यातमा 10 देखि 20% को कमी आउने देखिएको छ। सन् 2026 नोभेम्बरमा नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुने तय भएको छ। नेपाल विकासशील मुलुकको देशमा स्तरोन्नति हुने तय कहिले गरिएको छ भन्दा सन् 2026 नोभेम्बरसम्ममा नेपाल विकासशील देशमा स्तरोन्नति हुने भनी तय गरिएको छ। स्तरोन्नति भएपछि नेपालले निर्यात व्यापारमा पाउने छुट सुविधा हट्नेछ। त्यस्तो सुविधा हट्दा स्वदेशी उत्पादनको लागत मूल्य उच्च भई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यातमा कमी आउने देखिएको हो। त्यस्तै 20औं प्रश्न छ, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार नाबालक भन्नाले कुन उमेरको बालबालिकालाई बुझिन्छ? यसको उत्तर छ 18 वर्ष पुरा नभएको। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।